तर यो चोटि चाहिँ म प्रोटेस्ट गर्दैछु। हिजो पनि भनेको, आज पनि भन्छु र भोलि पनि भन्छु। हाम्रो मागहरू लिएर म भोलि जाँदैछु है। पहिलो माग छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री दिनु पर्यो हामीलाई। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री दे, संविधान संशोधन गर, संसद विघटन गर, होइन? त्यसपछि लगायतका बलात्कारीलाई फाँसी दे 16 गते है। अरू चाहिँ सबैजना टिका लाउनुहुन्छ होला, एकदमै धेरै धेरै शुभकामना दसैँको, होइन? तर यो चोटि चाहिँ म प्रोटेस्ट गर्दैछु। हिजो पनि भनेको, आज पनि भन्छु र भोलि पनि भन्छु। हाम्रो मागहरू लिएर म भोलि जाँदैछु है। पहिलो माग छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री दिनु पर्यो हामीलाई। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री दे, संविधान संशोधन गर, संसद विघटन गर, होइन? त्यसपछि लगायतका बलात्कारीलाई फाँसी दे, हत्यारालाई फाँसी दे, पारदर्शी र जवाबदेहिता बन्दे सरकार, राष्ट्रपतिको राजीनामा दे, राष्ट्रपतिले राजीनामा दे, घाइतेहरूको निशुल्क उपचार र रोजगारीमा प्राथमिकता दे, शहीद परिवारलाई आजीवन सम्मान भत्ता दे, शहीद र घाइतेहरूको नाममा राष्ट्रिय सम्मान र स्मारक बनाइयोस्, आन्दोलनमा भएको दमनबारे छानबिन गरेर दोषीलाई कडाभन्दा कडा सजायको माग गर्दछु। किसान र युवालाई प्राथमिकता दे, बिउ, सिँचाइ, मल, माटो परीक्षण जस्ता किसानलाई भयो भने युवालाई रोजगारी, सिप र उद्यमी बन्ने अवसर दे। माइतीघर मण्डलामा हुँदैछ भोलिको दिनबाट, सबैजना आइदिनु होला। म अरू के भन्न चाहदिनँ, म बस एउटै कुरा भन्न चाहन्छु कि म त्यो आन्दोलनमा मरेँ भने मेरो मलामी जानु पर्दैन तपाईँहरू कोही पनि। तर यो देशको माग, हामी युवा पुस्ताको माग, हाम्रो पुरै नेपालको माग, हाम्रो किसानको माग, हाम्रो घाइतेको माग, हाम्रो शहीदको माग, यो छलफल गर्ने बेलामा तपाईँहरू हुनुपर्छ, यो माग राख्ने बेलामा हजुरहरू हुनुपर्छ। म एक्लैले सार्थक हुँदैन भन्दै भोलिको प्रोटेस्ट गर्न आँटेको छु। अझै पनि धेरै मागहरू छन् मेरा, हाम्रा, होइन? आउन सक्नुहुन्छ हजुरहरू, र हजुरहरूको माग होला नि, केही न केही त होला नि, होइन? त्यो लिएर आउनुहोस्, सँगै लेख्दै बसौँला। माग हाम्रो पुरा नभइन्जेलसम्म एक्लै किन नहौँ, एक्लै किन नहौँ, तर डटिरहनेछु, खटिरहनेछु, डराउँदिनँ कोहीसँग है त। मेरा प्यारा नेपाली साथीहरू, मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा प्यारा जेनजी साथीहरू, म स्मरण गर्न चाहन्छु त्यो घाइतेहरूलाई, म स्मरण गर्न चाहन्छु त्यो शहीदहरूलाई। जय नेपाल, माया छ, सरी, जय नेपाल, माया छ सबैलाई।